त्यसको त त्यत्रो कन्ट्रोभर्सी हुँदा नि बेसरी व्यापार भइछ, मेरो त थप्पै भयो भन्थे रे क्या। कसै कसैले सुन्नु न, त्यसको त व्यापार छप छप्ती भइछ, मेरो त थप्पै भयो भन्थे रे क्या।
मेरो त
व्यापार छपछप्तै भयो भनेको।
मुसीको व्यापार छपछप्ती भयो अरे दिदी।
अनि ब्याटल गर्ने भने जस्तो।
म त हेर्नु होइन, म सत्य बोल्ने मान्छे हो, म झुट।
अनि अब कसै कसैको व्यापार चाहिँ हुँदै भएन रे के सम्झना दिदी, ठप्पै भयो रे के।
जस्तो कि यस्तो के सम्झना दिदी, यस्तो यता मलाई बोल्न दे, यता मलाई बोल्न दे न।
ब्याटल गर्ने भने जस्तो हो के त्यो अनुहार जस्तो मन पनि त्यस्तै भनेर।
अब हाम्रो कन्ट्रोभर्सी हेर्न पर्यो नि त धेरैजनालाई, अनि त्यही भएर व्यापार भएन अरे के।
ओके, ए फुर्सद भएन होला नि त।
अँ।
अनि पर्सि नै पठाइदिनु भन्छ नि, टेन्सन नगर। यो कुरालाई मोडिफाई गरौँ, एउटा कमेडी कुरा दिन्छु तिमीहरूलाई म।
यहाँ मनोज दाई फेरि हेरेर लाइभमा हेरेर बस्नु भएको, कति बेला कुरा गर्छन् भनेर। यहाँ फेरि त्यो कुरा निस्किने बित्तिकै अर्को कुरा नगर त भन्दै म्यासेज गर्नुहुन्छ फेरि।
गोफन्डबाट आएको पैसा कहिले रे फिर्ता गर्ने अरे? फिर्ता इस गर्छु, पचाइदिएँ के छस्।
यहाँ कोही हुनुहुन्छ भने मेरो आइडी भोलि त आउँछ भने फिर्ता, तर फिर्ता आएन भने त्यसको रिजन के हुन्छ, कसरी फिर्ता लिन सकिन्छ मेरो आइडी ब्यान भएको आइडी भनिदिनुहोस् न प्लिज।
आउँछ के, आउँछ के यार।
कोही भोलि त भोलि आउँछ भनेर मेल त आहा कि भोलि राति 12 बजे आउँछ भनेर मेल त आहा,
मेरो पनि हो ब्याटल गर्ल, मेरो पनि कसैले जापानतिरले आइडी खोलिदिएन, त्यतातिर त हुन्छ अरे त।
तर त्योमा पनि आएन भने चाहिँ कुनै उपाय हजुरहरूलाई थाहा छ कि?
सक्नु।
जापानतिरबाट आइडी खोल्यो भने मोनिटाइज हुन्छ अरे नि त।
फोटो हेर्दै रक्सी खाएर खिचे जस्ताले भनेर आउँदैन खुबै, न अनुहार न दनुहार कहाँ आउँदैन अरे।
किन तपाईँलाई नेसनल जाउलाखेल हस्पिटलमा देखेको थिएँ।
छोरीलाई
सुजाता दाइले फोन गर्नुभएको थियो क्या हो?
गर्नु भएन आज त।
साटु उसाएर टिकटकमा के के गर्छु।
मैले हानेको थिएँ, उठाउनु भएन।
ओके darling, okay darling, continue darling.
साँच्चै सम्झना दिदी, मम्मीलाई तपाईँको मम्मीलाई कस्तो भएको छ?
त्यस्तै छ भाइ, त्यस्तै छ।
ख्याल गर्नु अलि धेरै, के गर्ने, मान्छेहरूले आमा बिरामी भयो भने छोड्दैनन्।
मुसीको गाली सम्झनाको रोस्ट लास्टै मनपर्छ अरे।
यो भोटेको
होइन के मान्छेले
सुलुले दाइले त अझ मलाई
भनेको को छ मोडिरेटर, को छ,
त्यस्तै गाली गर्छन् होला।
को छ
सम्झना दिदीको त मलाई त
सम्झना दिदी।
मोडिरेटर, कोही छ?
लास्टै के लास्टै फेसबुकमा धरी हेर्छु के, फेसबुकमा धरी यस्तो के मन तल झारेर अलि तल सबैका छन् के त्यो मन वाला के त्यो।
यो तलबाट कमेन्ट गर्ने मान्छेहरूले पनि कुरा मिलेको यो हो त्यो हो, कसैको नाम मेन्सन नगर्नु। हामी यहाँ कसैको कुरा गर्दैछौँ, बस हामी हामीलाई रमाइलो गरिराखेको छौँ है। त्यही भएर कमेन्ट यस्तो नगर्नु कि रेस्पोन्स गर्नुपर्ने खाले कमेन्ट नगर्नु ल प्लिज। तपाईँहरूले कमेन्ट गर्नु भने म त्यस्तै खालको रिप्लाई दिन्छु, अनि फेरि तपाईँहरू फेरि अनि थाहा छ नि अब के गर्ने, यस्तै हो।
दुःख
सम्झना
Thank you so much.
सुख जिन्दगानी धनैको कति कलाकार बन्छु क्या म।
दिदीसँग सक्छ त कसैले? ओ भाँडा मान्न लगाइसके मान्छेहरूले जापानमा पुरै।
जापानमा गएर घस्काउनु धस्काउनु सुरु गरेको कहिलेबाट हो?
यहाँ सुनाउ न मेरो भाका एकचोटि। धनैको धनी
अँ भाका इन्टरनेसनल गायिका र फेरि।
स्वर एकातिर ताल एकातिर, गा गा सुनम तै पनि।
नभए पनि हो क्या,
मनैको धनी ल त्यही होला के भन्नुपर्ने।
माया त छ नि।
आफू राम्रो भए पो अरूलाई राम्रो देख्छ जसले पनि।
हो हो हो, आफू राम्रो जगतै राम्रो, आफू नराम्रो जगतै नराम्रो, जस्तो सृष्टि त्यस्तै दृष्टि, जस्तो दृष्टि
ओके।
आज के
मेरो यो आइडी सम्झना दिदी, मेरो आइडीमा के अलिकति पैसा होइन, त्यो मोनिटाइज हो कि
त्यस्तै सृष्टि।
आज के सम्झना दिदी,
के जाति भन्ने कि हुँदै हुँदैन, कसरी गर्ने हो के?
ए यार यस्ता कुरा झन् मलाई जिरो।
आज के बाबुलाई सेक्ने भनेर कोइला
मैले ब्याटल गर्नलाई आइडी दिनुपर्छ कि क्या हो जापानतिरबाटै पुरै?
यहाँ बोल्नै दिएन नि यार। सुन्नु न सम्झना दिदी, आज के बाबुलाई सेक्न पर्छ मकै पोल्न पर्छ भनेर कोइला जम्मा गरेको त दिदीको छोरो आएको थियो कि, मैले त्यही भन्थेँ त्यो दिदीको दिदीको छोरो पोलामा फ्याँकिदिएर सबै यहाँ कति रिस उठ्यो।
भन त।
बाहिर बाहिर अहिले फ्री भएर फोन गर्नु है।
ल ल, म लाइभ काटेपछि फोन गर्छु।
निम लाउने, निम लाउने हुन्छ, घिउकुमारी लाए नै हुन्छ।
केमा?
नङमा।
के लाउने रे?
मलाई
के बोल्या हो? के लाउनु नङमा?
फोन गर्नु भनेको ल।
लास्टै नङ खाने बानी के छ नानीहरू पनि ठ्याक्कै छ। बर्दियाको के के तुलसाको केही पनि बुझेन मैले है। बर्दियाको केस चाहिँ के के भयो, के के भयो बर्दियाको केस, बरदियाको केस।
मैले त मेरो त इन्टेन्सन के छ भने बिहापछि 15वटा बनाउने, बिहा अगाडि 15 30वटा।
मैले
तर
ए तपाईँको अझै
108
बुढालाई चाहिँ थाहा
बिहा
भनेको तपाईँ
नहुने।
भएन
30वटा भन्नुभयो।
भनेपछि तपाईँको अझै बिहा भएन आजसम्म?
म त पुरै सिङ्गल। कसले भन्यो ओइ केटी हो, कसले भन्यो बिहा गरेको भनेर?
कसले भयो, कसले भन्यो बिहा गरेको भनेर?
कसले भन्यो? को I'm single हो। बोयफ्रेन्ड नभएको कोही हुनुहुन्छ अरे? बोयफ्रेन्ड यस्तो हो, कसले हो यस्तो राम्रो भनेको?
सम्झना दिदी, I'm 16 running हो क्या अझै।
म त झन् कसले सोधे त्यसमा भर पर्छ उमेर अझै मेरो त झन्। यो ए राम्रै जति नै हुनु है।
अनि सम्झना दिदी, मेरो नागरिकता चाहिँ राख्दैनन् कि तिनीहरूले टिकटकमा।
यस्तो हो, नागरिक त टिकटक ल्यायो भने उडाइदिन्छ नि त, त्यही भएर के।
ए।
अनि फेरि सरी भन्दै आउँछन् कि मैले राख्दै भन्दै, म सरी मेरो बाटो।
नागरिकतामा फोटो ब्ल्याक एन्ड व्हाइट भएर पनि हुनसक्छ।
ए।
तपाईँले लगाएपछि गयो भने मलाई नि अर्डर गर्नु छ। ए मलाई फलो गर्नु, मलाई गयो भने म गयो भनिदिन्छु। त्यसो भए
ओके, त्यो त मलाई पनि चाहिएको थियो यार।
मलाई पनि चाहियो कि सम्झना दिदी।
ब्याटल दिदी त पुरा बेस्ट पुरा।
यहाँ कसको बुढो छ भनेर भनिराखेको भने क्या I'm single हो यार, कहाँ छ बुढो? ब्याटल गर्लको मात्रै हो बुढो भएको।
I'm single 16 years young हो क्या?
battle गर्लको नि छैन बुढो।
कहाँ बुढो त नि भर्खरकै त अनि ब्याटल गर्लको अनि
रमाइलो छ यता, लाइभ हेर्नु मन लागेन। हाम्रो यही रमाइलो छ, तपाईँहरू सबैजना यहीँ आउनु।
मेरो त एउटा मनपर्ने मान्छे छन्।
के भने मैले नि दुई ठाउँबाट अर्डर गरेर लगेको गएन भने कि गयो भने के भने हौ?
के भन्ने यार, यहाँ भन्न मिल्दैन नत्र भन्ने थिएँ, अब के भन्नु।
स्विट 16 हो रे, म त स्विट 16 हो।
क्या ब्याटल गर्लका बुढा यङै छन्।
मेरो बुढा त बल्ल 23 वर्षका भएन र।
मनोज त सानै हो।
मेरो बुढो बल्ल 20 वर्षको।
अब मैले नि बुढो भन्थेँ, म चाहिँ सिङ्गल हो, मलाई थाहा छैन। अर्काको बुढोको उमेर भनिदिने कुरो भएन।
मलाई फेरि आज तिनजनाले सोधे सम्झनाको डिभोर्स भएको र भने अँ भनिदिन्छु मैले फेरि।
सम्झना दिदी पुरै सिङ्गल हुनुहुन्छ, अलिक घरको खाइ लाग्दो केटो, अनि अलिक जग्गा जमिन टन्नु भएको धनी खोज्दै मलाई त जस्तो बिहा गर्ने।
ए गएन
दिदी,
मनोज
मुसीसँग मुसीले लगाएको रे यो मुसीले
सम्झना दिदी,
है
अस्ति इन्टरभ्यू दिने जस्तै भए हुन्छ हुन्न र?
लगाएको अरे, मुसीको गयो रे, त्यही भएर बेचे अरे मुसीले।
यस्तो त हुन्न यार, लाइट बालेर खोज्ने जस्तो त हुन्न यार।
इन्टरभ्यू दिने जस्तो।
हिमसिम हुनपर्छ, हिमसिम।
सम्झना दिदीलाई पाउने त भाग्यमा सिरी लेखेर आएको हुनुपर्छ हौ सिरी।
बेहोरा त म पिटपाट पारेर सुधारिहाल्छु कि अनुहार चाहिँ राम्रो हुनुपर्छ।
फेरि कालो कुँडे जस्तो हुन भएन।
अँ मुसी दिदीको गयो अरे के, त्यही भएर बेच्न थालेको रे मुसीले, त्यही भएर मैले पनि मुसीसँग ल्याउनु लगाएको के।
कालो कुँडे जस्तो।
तपाईँले कहाँबाट ल्याउनु भयो र?
होइन, त्यो मेरो प्रोडक्ट होइन, मेरो उस पनि होइन, तर मैले लाते मलाई बुढोले ल्याइदिनु भएको थियो। त्यस्तो मैले ऊ पनि आएको होइन, त्यो पिआर प्याकेज आएको। अनि त्यसपछि म राम्रो भयो अनि बल्ल बेच्न लगाएको कि मैले आफूले युज नगरी सामानै बेच्दैन। कतिवटा कस्टमर।
म जस्तो चल्छ हजुर? हजुर चल्दैन हजुर, कहाँ तपाईँ जस्तो। अनि या अङ्कल यार, तपाईँ घाटतिर जाने बेला के स्वास्नी खोज्दै हिँडेको? घ्यौ पिण्डा खाने बेला त स्वास्नी नखोज्नु न हौ, छ्या।
पिण्डै नखानेलाई त 15वटा 20वटा चाहिँदो रहेछ पिण्ड खाने बुढालाई।
अनि त्यही पनि लाउरे साउरे भएर अनि गोडा 3-1 वर्षपछि तन्किने भएको भए त ठिकै छ।
सम्झना दिदी अमला कान्ना बुढाले त छोरो।
अयो
उहाँ छोराछोरी पाए अमला बाजाले।
अमला हार।
म भरिभरि अमला मात्रै खान आएको म अरे।
अमला खाएर त्यस्तो।
होइन, अमला खाएपछि हुने रहेछ कि मैले नि अमला खाएको 4-5 दिनपछि बल्ल बाबु।
ए तँ पनि अब हावादारी कुरा गरेर बस, भोलिबाट अमला मार्केटमा सर्टेज होला।
मैले खान पर्यो अब अमला।
आया,
अँ भाउजू, मैले खान
हजुर, भान्जा भान्जी त चाहिएको थियो के अरे एउटा।
अमला मैले खानु पर्यो अब।
उम्।
कहाँ पाइन्छ आजकल मासु अमला?
यो फेरि के अरे एउटा सुजाता
यो तोरी लाउरे भन्नेलाई मैले ब्लक गरिदिएँ ल।
हजुर।
सुजाता एउटा भिडियो हेर्नु थियो किन आफ्नो बुढो सासू ससुरा नन्दा अमाजुलाई नि बुहारी हो भन्न लाज लाग्ने भयो भन्नेवाला, फेरि लाज लागे किन भाउजू भन्न।
किन नलाग्यो? कसले भनेको? म केही भन्दिनँ। जाठा राडीहरू एकछिन बुझ्छन् अनि जान्छन्।
ए कस्तो अरे लाज लाग्ने अरे?
हामीलाई लाग्दैन। भाउजू भाउजू नै रहिरहेको छन् अरू।
अँ तिमी चाहिँ वल्ला घर पल्ला घर जाने, सासु ससुरा कुरा गर्ने बस्ने, तिमीलाई चाहिँ नलाग्ने है लाज? लाज चाहिँ हामीलाई लाग्दिनु पर्ने, त्यस्तो त हुँदैन नि बाबै। तिमीलाई मलाई पठा न यार, त्यस्तो मान्छेलाई त मैले त तित्रिकै पारेर पठाइदिन्छु नि, मलाई पठा न।
इन्टरभ्यू पुरै हेर्नु भएन क्या।
अनि मैले त यस्तो नि सुनेको थिएँ कि सम्झना दिदी, म काठमाडौँमा व्यापार गर्न गएको, म काठमाडौँमा आएर व्यापार गर्छु भनेर मलाई खेदो खनेर मलाई काठमाडौँको ठाउँमा व्यापार गर्न नदिएर म आएको।
हामीले के गर्ने त, खेत खन्न सकेनौँ, खेतै खन्ने काम हो, खन्यौँ, चुप्प लाग। अब
के गर्ने हजुर, अरू गर्न सकिएन, गर्ने त्यही हो, जे सकियो त्यही गरियो। सम्झना दी सुलुलुलु।
गरी खाएको त कहाँ देख्न सक्छन्, डा मात्र त्यो त्यसले कमाइ भन्ने डाले हो के भाउजू।
सुलुलुलु ओके। ए मुसी, त्यो कहाँ कहाँ भन्नुभयो यहाँ हेर न,
यो चाहिँ कसले खाने?
यिनी 2800
त्यहाँसम्म डेलिभरी हुन्छ अरे रे।
ए हेर्न मस्लीमा
जनाले मलाई सबैले फलो गरिदिनु, अनि म तपाईँहरूलाई एउटा कार्टुन भनिदिन्छु।
कुन ठाउँ भन्नुभयो तपाईँले, कुन जिल्ला हो?
सम्झना दिदी पहिला तपाईँलाई खसाल्न सक्छु कि भनेर खसाल्न लाइते गरे कहाँ सम्झनासित सक्नु, फेरि यता मुजी डनसित कहाँ सक्नु।
ए अँ
कहाँ सक्नु सुलुलुलु, सम्झना दिदीले सुलुलुलु पारिदिन्छ कि पुरै।
लास्ट
तर नि सुजाता नानी, मैले घर नभनिकन बिहा गरेको भए त बर्बाद हुने रहेछ है।
हजुर रमाइलो भइरहेको छ।
ए बा पहिल्यै लाइभ बस्दा नि भन्नुहुन्थ्यो, सोधेको मान्छेलाई होइन भन्नुहुन्थ्यो त हजुरले भनेको। मैले त्यही भनेको कि यहाँ कति धेरै आइमीहरूले उ गर्दाखेरि
नुवाकोटमा मुसी, नुवाकोटमा डेलिभरी हुन्छ कि हुँदैन रे?
नेपालभरि जुनसुकै कुनामा पनि हुन्छ है।
नुवाकोटमा
भिडियो कल गर्ने त डाटै छैन यार, राखिदेऊ न।
नेपालभरि हुन्छ अरे सुलुलुलु। अझै अझै ब्याटल गर्ला त कुनै के छोटो छोटो लुगा, कुनै के के सुलुलु बोल्दा त्यो पनि हेरे।
तर यार ब्याटल गर्लले रातो लुगा लगायो भने त सिलिन्डर जस्तो देखिन्छ यार।
पत्रकारले नि भन्न आएको थियो ब्याटल गर्लाई।
ओइ ब्याटल गर्ल कहाँ गई?
कसले
रोस्ट हानेको देख्दै देखिन्छ।
बुढालाई भेट्न हो कि बुढालाई भेट्न होला नि उता।
मुसी सुलुलुलु रे उहाँ तलबाट। मुसी खुसी भएको देखेर खुसी लाग्यो रे।
अहिले भएको परिवारमा समस्या आउन नदिनु। ल आउँदैन आउँदैन, तपाईँहरू टेन्सन नगर्नु, एकदम एकदम हाँसी खुसी जिन्दगी बितिराखोस्। बहिनीलाई शुभकामना भन्ने हो क्या, हामीले त धेरै बोल्ने होइन।
सम्झना दिदी ब्याटल गर्ल दिदीलाई त उता बेबीको याद आएर उता।
ए सुलुलु दाइ, अमला तपाईँसँगै छ, आफै निकाल्नु आफै खानु।
मलाई कोही अमला पठाइदेऊ न अरे। भित्रै जाऊँ न त।
नानी ज्वाइँ कहाँ हुनुहुन्छ नि?
अमला त आफैसँग छ होला के रे सुलुलुलु।
सुजाता
मैले यिनीहरूले किन सुलुलुलु भनेर भन्यो भनेको
हजुर।
ज्वाइँ कहाँ हुनुहुन्छ नि?
दाईको नामै सुलुलुलु रहेछन् र पो।
के रे भाउजू?
म त यहाँ हो है।
ज्वाइँ खै ज्वाइँ?
सफा गर्छु।
आज म माइत छु के, ज्वाइँ घरै हुनुहुन्छ।
ए ज्वाइँ नभए
म नि गाइस माइत गाइस, म पनि माइत छु ल।
म हेरौँ कति।
ओ मुसी, मलमास लाखा थाहा छैन, मलमास लाखा थाहा छैन, त्यही पनि कालो मलमास।
मलमास त गइसक्यो।
मेरो बुढो त मलमास लाने 2 गते आएको नि
म त झन् अहिले माहौल छु, माहौल
झन् यही मलमासमा च्याप्प बुढासँग बस्ने हो।
त लाजको।
बस्ने हो। अनि म पनि मलमास बार्न आएको।
झन् यही मलमासमा च्याप्प बुढासँग बस्ने।
रियल भिसी आऊ जाम अरे, तिमी जाऊ न दाई, पछि आम्ला के म।
मेरा अमला त तिता खान रे सुलुलुलु। तपाईँको तिता भए मिठो खोजेर खानु।
मिस्टर पौडेल होइन सम्झना यता, म त
ब्याटल गर्लको बल्ल खाना पकाउने बेला भएछ कि के।
भनिदिनु, म्यासेज रिप्लाई गर्नु भनिदिनु रे, म्यासेज रिप्लाई गर रे मुसी।
सम्झना हो नि त, अनि म चारैतिर भइरहेको छु। चार्जर
जापानमा त भने ढिला भयो त
म्यासेज अब
खै भने
सुत्नलाई त।
रातिमा हुन्न, भोलि 10 बजे स्टाफहरू आएपछि गर्नुहुन्छ, 6 बजेसम्म मात्रै हुन्छ है म्यासेज रिप्लाई।
मल्टिप्लग खै